पहिरो गएको छ पुरै। अनि त्यहाँ माथिबाट झरेर त्यो बाटो अवरुद्ध गरेको थियो। हामी टिएलओको भएर अलिकति छेकथुन गरेको छ, तर मुनिबाट त्यो नाला नै यसरी माथिबाट पहिरो आएको छ। अनि अलिकति पारी होइन, त्यो अन्त माथि आउँछौँ नि हामी त्यो
पारिपट्टिको होइन त?
जानकी चोकबाट ओह्रालो जाने, ओह्रालो झरेको भित्ता।
देवी मार्ग जानकी चोकबाट तलतिर उता झोलुङ्गे पुलदेखि यता आएपछि भित्ता, त्यो भित्ता छ नि, जुन पाइप ल्याउनु भएको छ नि हजुरहरूले।
ए भित्ता।
हिजो 15 लाख
सोध्छु म हेर्छु ल। हस्, के गर्नु। ल्याउनुहोस् ल्याउनुहोस्। कहाँनिर हो नि घर? सत्र कहाँनिर?
यसमा होइन यहाँ।
इन्द्रेणी भनेको त इन्द्रेणी कहाँ रहेछ यार?
यो माथिको त्यो चाहिँ टोटल हो 27 लाख। यो माथि 13 लाख कति हो।
इन्द्रेणी यो त हेर्नुपर्छ।
त्यो सम्झनाको चाहिँ केही समिति बनाएर ल्याउनु
यो पनि गर्नुपर्छ, तर यो यसमा पनि लुपहरू थुप्रो छ कि केही भाग खण्डित गर्नुपर्छ। यसको पनि आधी चाहिँ काम गर्नुपर्छ, यसको आधी काम गर्नुपर्छ है।
एकपल्ट समन्वय गर्नु भनेको
थुप्रो काम गरेको छ। त्यो समिति बनाएर ल्याउनु भनेको छु मैले, आज ल्याउँछन् कि है।
समिति बनाएर समस्या आयो भने
यसको चाहिँ बढाइहाल्नुपर्छ। यसको पनि त्यही एउटै समितिले सकिदिउँ, त्यो त्यहाँको मान्छेहरू भ्याउँदैन, अन्यत्रकै लगाउँ न है।
यो यसको अनि यसकै यो चाहिँ समरी हो।
यो ए हस् हस् हजुर, हस् हस्,
यो चाहिँ अनि यो मेयर साहबको कोषको हो कि रहेछ।
मैले बुझेँ।
यहाँ यी लेखा गर्ने यति भुक्तानी भएको देखिँदो रहेछ। लेखाबाट दिने कार्यक्रम हिजो 15 लाख।
सोध्छु म हेर्छु ल। हस्, के गर्नु। ल्याउनुहोस् ल्याउनुहोस्। कहाँनिर हो नि घर? सत्र कहाँनिर?
यसमा होइन यहाँ।
यहाँ राख्छु।
कहाँ हौ? कहाँ कहाँ हाल्ने?
यो क्यामेरा।
तिम्रो ल।
ल हटाइ नै दिएँ मैले। ल
सिम छैन यहाँ छ।
खोइ नक्सा? ए हामी घरको नक्सा छैन यो।
यो त वडामा माथि बसिरहेको छ। तिम्रो नानी त्यो न्याय सही पर्छ, यत्तिकै बसिरहेको छ। स्वास्थ्य शिविर चलिरहेको छ त्यहाँ।
लेख्नुहोस्
कसलाई
यो
पानीको।
पानीको कहाँ हो घर? कति आयो जरिवाना?
तपाईँको 83,900 कति छ।
83,900
थाउजन्ड।
जरिवाना
सबै गरेको छ। त्यसमा तपाईँको 22,000, 22,000 कति छ अब यो उता।
कहिलेदेखि नतिरेको? त्यो उता जाने चाहिँ आज मिलाउनु भयो। ल त्यो गर्नु पऱ्यो है काम चाहिँ। ल।
यो कहाँनिर हो घर?
हेलो।
चोकैमा?
भन्नु न।
ओके, बानडाँडादेखि घर।
हजुर हजुर हजुर।
अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल।
हामी सरस्वती खोल्सामा कोटियारमा हुन्छौँ कि एकछिन पछाडि ल, 10-15 मिनट।
घरमा छ अघिकै जहाँबाट आएको त्यहाँ जानु।
हजुर, मलाई फोन गर्नु न आधी 15 मिनट पछाडि म नगरपालिकाभित्र छु, अनि निस्केपछि म फोन गर्छु तपाईँलाई।
अध्यक्षज्यू के छ?
मेयर साहब, त्यो भोलिको लागि नगर प्रहरी र त्यो प्रशासनलाई भन्ने चिठी एउटा त्यहाँ टाँसिदिएर त्यो पठाउनु पऱ्यो भनेर नि।
ए
त्यो सुँगुरको हतियारलाई त उता लानै पऱ्यो उनीहरूलाई।
ओके, ल अर्को बनाउनु पऱ्यो सोध्नुपर्छ ल, त्यतिकै खुसी गर्नु हुँदैन।
अनि मेयर
केही छ?
साहब, त्यो म जान्जी लाग्छु अलिकति, यो अब भोलि ठुलो कार्यक्रम छ कि
के हो यो ठुलो कत्रो?
भयङ्कर 2-250को नाचै हो त्यो। भने तपाईँको त अब त्यसमा अब के
ए भेटौँ यहाँ, यहाँ भेटौँ छिटो।
रान्जीलाई अब माथि शाखामा त छैन होला मेयर साहब, अब हजुरले पनि माया गरेर शाखामा दिनु भइगयो पैसा।
ल लेखा के हो, के हो र यो?
त्यो त शीर्षकमा पैसै छैन नि मेयर साहब, त्यो
ल हेरौँ न एकचोटि हेरौँ न है।
छैन लेखामा पैसा छैन, म आउँछु लिएर, छैन पैसा छैन त लेखामा त के गर्नु पर्यो।
जानु सर।
नमस्ते। त्यो के अरे ऊ यहाँ अहिले भर्खर लेखामा जाँदै हुनुहुन्छ, त्यो के अरे हाम्रो 3 नम्बरको अध्यक्ष, त्यो सुँगुरको के अरे त्यो बजार कहाँ के गर्नुपर्ने है
हजुर। ए हुन्छ।
लेखामा के अरे आइपुगेन मेरो विज्ञप्ति खोइ। तपाईँहरू
मलाई चाहिँ हजुरले बोलाउनु भएको थियो हिजो माथि त्यो देवी पर्यटक संस्थाको बारेमा कुरा।
ए ए अँ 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 हो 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 ल एकछिन ल। ऊ के अरे रसिक एउटा निवेदन लेखिदिन्छ, त्यो ल्याउनुहुन्छ, म इस्टिमेट गरेर भन्छु ल कति पुग्छ कति। कतिजना आउनुभयो?
तिनजना छौँ हामी, चारजना छौँ।
नमस्ते, निवेदन लेख्नु रसिकजी। ऊ दुईजना, ऊ त्यो सरको निवेदन लेख्नु, उता हेरेँ के छ के छ को? अरू कोही छ? छैन। मेरो ऊ आइपुगेन एकछिन ल। त्यो विज्ञप्ति दिनु पऱ्यो भनेर नि। 1 करोड 50 लाख 904। ओहो।
अलि मासतिर त्यो अस्ति असारको उसले पहिरो गएको छ पुरै, अनि त्यहाँ माथिबाट झरेर त्यो बाटो अवरुद्ध गरेको थियो। हामी टिएलओको भएर अलिकति छेकथुन गरेको छ, तर मुनिबाट त्यो नाला नै यसरी माथिबाट पहिरो आएको छ। अनि अलिकति पारी होइन, त्यो अन्त माथि
पारिपट्टिको होइन त?
हामी जानकी चोकबाट ओह्रालो जाने, ओह्रालो भित्ता
आउँछौँ नि हामी त्यो देवी मार्ग जानकी चोकबाट तलतिर उता झोलुङ्गे पुलदेखि यता आएपछि भित्ता, त्यो भित्ता छ नि जुन पाइप ल्याउनु भएको छ नि हजुरहरूले, हो त्यहाँनिर।
ए भित्ता। ए त्यो त हेरेँ मैले हिजो खोला गएर।
अन्त नि अलिअलि छेकथुन मात्रै गरिरहेछ, अलिक डेन्जर छ त्यहाँनिर, फेरि घर अगाडि नै।
ल योजनामा एकचोटि हेरौँ ल। योजनामा जानुहोस् माथि के अरे उसमा।
मैले भन्ने नि
मेयर साहब
नमस्ते, नमस्कार हजुर। के छ?
होइन सर, त्यो सरस्वती कोरियरको तलबाट कोरिडोर छ त्यहाँ।
सरस्वती कोरिडोर, कोरिडोरको सरस्वती कोरिडोर।
हजुर हजुर
सर, यो कार्यक्रम
के अरे के छ?
यो म छापामा
ए यो खोइ त अनि खोइ
ल्याइदिइहाल्छु।
त्यो पत्र पनि एउटा बनाइदिनु पऱ्यो सुँगुरे हटियालाई कति
मैले अहिले भर्खर भनेको थिएँ उसलाई के अरे धनबहादुर त्यो हाम्रो असैलाई गरेन।
त्यो पत्र चाहिँ तपाईँले भनिदिनुपर्छ।
त्यसको कपी लिएर आउनु न, म उ गर्दै गर्छु। के भयो अरे सरस्वती कोरिडोरमा?
सर, होइन ठिकै छ सर। अहिले त्यो अब कामहरू गरिँदैछ अगाडि, यसो मेयर साहबलाई भेटिराखेको जाउँ भनेर यो बिल अलिकति बढाउनु पर्ने भएर हो।
ए गरौँ। सरस्वती कोरिडोरको तपाईँ के अरे निर्माण?
म होइन, पदम त्यहाँ बसेको थिएँ इन्चार्ज, पदमको चाहिँ बुवा खसेर उता गएर म बसेको सर त्यहाँ।
ए हस्, गर्नुपर्छ, काम गर्नुपर्छ, गरौँ, के गर्नुपर्ने हो ल।
ल ल, त्यही भएर यसो आएको बेला त्यो भेटिराखेर जाउँ भनेर मेयर साहब।
ए हुन्छ, हस् हस् हजुर, हस्। के अरे ऊ फेरि कपी गरेर ल्याऊ है भने कहाँ पुग्यो? हेर्छु म यो के रहेछ अध्यक्षज्यू ल। यहाँ यस्तो आइरहेछ रिपोर्ट,
भोलिको कार्यक्रम रोकिदिनु, अलिकति केही हालिदिनु भयो भने त भोलिको कार्यक्रम फेरि पर्सिदेखि त कामै लाग्दैन नि, काम सकेपछि
यहाँ यस्तो छ क्या रिपोर्टै यस्तो खालको आएको छ।
अब सही साहब, हेलो सही साहब नमस्ते।
दिनेश गजमेर।
यहाँ सुन्नु, त्यो हाम्रो अल्लाहदेखि तल्लोपट्टि त्यहाँ खै कसलाई कुटेर नि दोकानमा घाइते भएको छ र कुनै कुन छ एकपल्ट गइदिनु अल्लाहदेखि मुनतिर त्यो कपडा दोकानमा। खै कसले कुटेर गयो भन्छ, भुक्ने कुन छ त्यहाँ रिपोर्ट आयो कि म यहाँ छापान लगेको त्यो भएछ।
ल खोइ हो मेरो विज्ञप्ति कहाँ लग्यो फेरि?
लु गइदिनु त एकपल्ट अल्लाहदेखि मुनतिर त्यहाँ,
स्टेटमेन्ट
हजुर मुनतिर। ल ल लु कुदिहाल्नुहोस्।
के अरे हेर्छु नि हो म ल।
हजुर
सुखसरी टेक्निकल हेर्छु नि सर, हेर्छु नि हजुर ल, राय दिनु
फेरि यो तोप मात्रै ल्याइदिनु भयो भने त्यो दर्ता चाहिँ गरिरहेको थिएँ, पछि गर्दा फेरि यसको एक दिन उता क्रस भयो भने त फेरि मान्दैन यहाँ फेरि। त्यो भएकोले यसो केही अलिकति राखिदिनु न मेयर साहब, त्यो मेरो के अलिकति हल्का फुल्का भोलिको भइसक्यो।
लिनु ल। अहिले उ गरिराखौँ न
लेखालाई दिनु।
है, लेखाले हेरिरहेको छ त्यो। के अरे के आयो यो? छ्या के हो यो?
मलाई राम्रो हेर्नु छ। हेर्नु गएर उहाँहरूले चाहिँ मलाई राम्रो
ले नचले, बिग्रेकोले नचलेको। यो के लेख्यो यति लामो फेरि? कसले बिग्रियो? के बिग्रियो? ग्राहकको मिटर बिग्रेको। यो के हो? यो पनि त्यही हो?
हजुर।
के भनेको यो? राम्रो अवस्था रहेको भन्छ त। भयो।
हुन्छ, यो होइन त मेरो। ल हस् हस्।
हजुर, यो फोटोकपीहरू ल्याइदिनु पर्छ सर।
कुन चाहिँ यसको कपीहरू सर यता हाम्रो उहाँहरूले खिचेर लगिहाल्नु, खिचेर लगिहाल्नु।
यसको बाहिर हस्।
ल ल ल है, ल के छ के छ, के को लागि?
त्यो माछाको लागि 2000 डोनेसन आएको छ सर, के गर्नु सर?
माछाको लागि के गर्नु त? चारो खुवाउनु के गर्नु?
होइन, माछा किनेर हाल्नु सर, त्यसलाई के गर्नु? माछा किनेर हाल्नु सर माथि दुधको पोखरी नपाउने।
थाहा छैन है, थाहा छैन मलाई, त्यो कमन सेन्स प्रयोग गर्नुपर्छ। माछा कसले दियो माछाको लागि 2000?
होइन होइन, उनीहरू दुईवटा चारबाट आउनुभएको रहेछ, बुलुङ दिदीहरू युके बस्नु हुँदैछ। अनि 2000 चाहिँ माछा किनेर हाल्नु
कसले लियो? ल म एकछिन विचार गर्छु। ल एकछिन।
सर। भोलि प्रोग्राममा पाइप तान्दा दुईजना भाइहरूलाई ल्याइदिनु,
सबैजना, सबैजना, दुईजना होइन?
मेरो भाइहरूलाई गुरुङ।
ओके, भन्नु भन्नु। ल हस्, ल है, ल ल के अरे छु कि छैन
कहाँ लाग्यो भयो त?
अनि यो के हो त?
उसले निकालेको छ, योजना निकालेको
यो कहाँ रहेछ? यो पनि एकचोटि हेर्नु।
किरणजीलाई भन्छु, उहाँले निकालेको।
त्रिशुल भनेको त उता हो। म एकचोटि यो है कसो कपी मात्रै दिइरहेको। हार्दिक स्वागत छ धरान उपमहानगरपालिकाको नगर प्रमुखको कार्यालयमा। र आज चाहिँ मैले यहाँहरूलाई सर्ट नोटिसमा बोलाउनुको कारण चाहिँ अब धरानमा रहेका विभिन्न समस्याहरूमध्येको एउटा समस्या चाहिँ यो हाम्रो सीमा निर्धारणको समस्या छ। र अब हामीले बुझेको, नापी नक्साले दिएको होइन, प्रशासनिक हाम्रो इलाका कति हो भनेर जानकारी लिनु र जानकारी दिनु र भएको होइन सत्य तथ्य को आधारमा चाहिँ सीमा निर्धारण गर्नु पनि स्थानीय सरकारको चाहिँ काम कर्तव्य र अधिकारभित्र पर्छ। त्यसो भएको कारणले मैले चाहिँ नि यहाँहरूलाई यो इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिका बिचको सीमाको कुरा को बारेमा के भइरहेछ त यो विषयमा भनेर चाहिँ मैले जानकारी दिनु, साथै सम्बन्धित निकायहरूलाई चाहिँ नि हामीले पुराना हाम्रो चाहिँ नि निवेदनहरू उप अहिलेसम्म सुनवाई भएन, त्यो किन भएन भनेर चाहिँ उहाँहरूलाई जवाफदेही बनाउनुको उद्देश्यले, दुईवटा उद्देश्यले चाहिँ मैले यहाँहरूलाई बोलाएको छु र सर्ट नोटिसमा आइपुग्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। पहिला चाहिँ मैले यो सानो एउटा विज्ञप्ति जारी गर्ने आँटेको छु र यो वाचन गरेर सुनाउँछु। सुरुमा विषय छ आजको मितिमा, विषय छ प्रेस विज्ञप्ति। प्रस्तुत सम्बन्धमा यस धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका बीच देखिएको सीमा विवादको समस्या हल गर्नका लागि मिति 2080 ज्येष्ठ 18 गते बसेको कार्यपालिकाको बैठकको निर्णयअनुसार इटहरी र धरान बीचको सात सिमाना नेपाल सरकार नापी विभागको नक्साङ्कनको आधारमा कहाँसम्म पर्छ पछिसम्म फरक नपर्ने गरी धरान उपमहानगरपालिकाको भौगोलिक क्षेत्राधिकार निश्चित गरिदिन भनी यस कार्यालयको चलनी नम्बर 7995 मिति 2080 2 महिना 21 गते पत्र मार्फत जिल्ला समन्वय समिति सुनसरीलाई पत्राचार गरिएको र उक्त पत्रको बोधार्थ जिल्ला प्रशासन कार्यालय सुनसरीलाई समेत दिएको थियो। साथै सङ्घ, प्रदेश र स्थानीय तह समन्वय र अन्तर्सम्बन्धलाई व्यवस्थित गर्न मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय परिषदको बैठकका लागि माग गरिएको एजेन्डा समेत यस कार्यालयको चलानी नम्बर 3669 मिति 2080 9/8 गतेको पत्र मार्फत माथि उल्लेखित सात सिमाना सम्बन्धी विषयको एजेन्डा राखी पत्राचार गरिएको थियो। तर जिल्ला समन्वय समिति सुनसरी र प्रदेश समन्वय समिति दुवै सरकारी निकायले कुनै पहल नगरिदिएकोमा दुःख व्यक्त गर्दछौँ। नेपाल सरकारको प्रशासनिक नक्सामा धरान उपमहानगरपालिकाको सात सिमाना पानीपिया क्षेत्रसम्म भएकोले यस कार्यालयबाट पटक पटक सम्बन्धित निकायमा सात सिमाना सम्बन्धी विवादको निकासका लागि पत्राचार गर्दा समेत कुनै पनि समस्याको हल नहुँदा स्थानीय तहबीचको सीमा विवाद पेचिलो बन्दै गइरहेको सबैजनालाई जानकारी गराउन चाहन्छु। नेपाल सरकारको प्रशासनिक नक्साको आधारमा नेपालको सिमाना धरानको सिमाना पानीपियासम्मको क्षेत्रफलको आधारमा सरकारले स्थानीय तहलाई पठाउने अनुदान धरानले प्राप्त गरिरहेको समेत स्मरण गराउन चाहन्छु। यसअघि यस कार्यालयबाट नगर प्रहरी र प्राविधिक टोली गई नेपाल सरकारले जारी गरेको धरान उपमहानगरपालिकाको आधिकारिक सात सिमाना पानीपिया क्षेत्रमा धरान सीमा प्रारम्भ बोर्ड लगाउँदा नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ इटहरीको नेतृत्वमा सीमा प्रारम्भ बोर्ड उखेलेर लगेको र केही समय पश्चात, केही महिना पश्चात पुनः बोर्ड राखिएको सीमा प्रारम्भ बोर्ड इटहरी उपमहानगरपालिकाले निकालेर फालिदिएको जानकारी गराउँदछु। सो विषयमा सम्बन्धित प्रहरी प्रशासनलाई पत्राचार समेत गरिएको थियो। अत धरान उपमहानगरपालिकाको दक्षिण सात सिमाना पानीपिया क्षेत्र नै भएको सम्बन्धित सरकारी निकाय, सरोकारवाला लगायत सम्पूर्ण नागरिकहरूमा यस विषयमा सहयोग समन्वय गरी यस विषयमा यथाशीघ्र निकास निकालिदिन हुन सम्बन्धित निकायहरूमा जोरदार माग गर्दछौँ। यस सीमा विवादले कुनै अप्रिय घटना भविष्यमा घट्न गए जिल्ला समन्वय समिति सुनसरी र प्रदेश समन्वय समिति यी दुई समिति नै जवाफदेही जिम्मेवार रहने सबैमा जानकारी गराउँदछु भनेर मैले एउटा सानो यो प्रेस रिलिज गरिरहेको छु र यसलाई यहाँहरूले पनि फोटो खिचेर लैजानुहोला, छाप्नुहोला। र यसरी चाहिँ नि मैले सुरुमै भनिसकेको छु, यो कुर्सीमा बसेर मैले चाहिँ नि धरानको सिमाना कहाँ कहाँ हो भनेर पनि थाहा गर्नुपर्छ र अरूलाई पनि थाहा दिनुपर्छ। त्यो प्रसङ्गमा चाहिँ यसरी चाहिँ सीमा विवादहरू विगतमा भए म यहाँ आदेखि नै मैले खोजिरहेको छु। मुख्यमन्त्रीज्यूलाई मैले भेटेर पनि प्रत्यक्ष भेटेर पनि भनेको छु, कार्यक्रमहरूमा बोल्ने क्रममा पनि यो विषयलाई उठान गरेको छु। उहाँले हुन्छ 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 भनिराख्नु भएको छ। तर अहिलेसम्म अहिलेको चाहिँ नि मुख्यमन्त्रीज्यू हिक्मत कार्कीज्यूलाई चाहिँ मैले हातैमा पनि पत्र ल है छलफल समेतसम्म चाहिँ एउटा राखिदिनु पऱ्यो, यो मिसअन्डरस्ट्यान्डिङ पछि झन् बढ्दै जान्छ होला भनेर भन्दा हुन्छ त भन्नुभयो, तर अहिलेसम्म गर्नु भएन। किन गर्नु भएन? उहाँले तपाईँको चाहिँ नि उहाँको कामहरूमध्येको काम त्यो एउटा काम पनि पर्छ, एउटा बैठक राखिदिने मेरो अनुरोध छ मुख्यमन्त्रीज्यूलाई। तपाईँले यथाशीघ्र यो विषयलाई उठान गरेर धरान उपमहानगरपालिका र इटहरी उपमहानगरपालिका बिचमा होइन सङ्घीय सरकारले कोरेको नापी नक्सा अनुसारको सीमा यकिन गराइदिनको लागि अनुरोध गर्न चाहन्छु। किनभने अब तपाईँ नै हुनुहुन्छ यहाँ प्रदेशको मुख्यमन्त्री र मलाई लाग्छ उहाँ पक्कै पनि काम गर्नुहुन्छ होला भन्ने लाग्छ। र अब हामी एउटा चाहिँ नि यसो भनौँ न उहरू पनि बोर्डहरू पनि एउटा गेटहरू पनि बनाउँ भन्ने चाहिँ नि योजनामा पनि छौँ। अब कहाँनिर गेट राख्ने होइन, राख्दा त सिमानामा राख्नुपर्ने हुन्छ। अब यो मसला हल नभइकन चाहिँ फेरि गरियो भने त्यहाँ होइन एक खालको मिसअन्डरस्ट्यान्डिङ पहिला पनि भएको हो, फेरि पनि मिसअन्डरस्ट्यान्डिङ हुँदैन भन्न सकिन्न। र आगामी दिनमा यदि मिसअन्डरस्ट्यान्डिङ भएर केही कुरा यो विषयले कुनै घटना त्यस्तो घट्न गयो भने त्यसको जिम्मा चाहिँ जिल्ला समन्वय समिति र प्रदेश समन्वय समितिले लिनुपर्छ। किनभने उहाँहरूले अहिलेसम्म अब 82 कति 8 गतेको कुराहरू मैले अघि गरेँ होइन, 2/21को कुराहरू गरेँ, 18को कुरा गरेँ। 80 साल ज्येष्ठ 18 गते त हामीले यहाँनिर कार्यपालिकाको बैठकबाट नै त्यो कुरा निर्णय गरेर पठाएको हो। त्योभन्दा अगाडि नै सीमा विवाद चाहिँ सुरु भएको थियो। र अहिलेसम्म अब 81 साल माघ महिनाको 29 गते होइन, आज ए चाहिँ मङ्सिरको 28 गते, 28 गते भइसक्यो, 29 भन्दैछु सरी। अब यति समयसम्म पनि एउटा पनि बैठक नराख्नु भनेको चाहिँ अब यो कस्तो निकाय हो त्यो होइन, यो चिज छ। र सिमानाहरू सबैले खोज्नुपर्छ भन्छु म चाहिँ। स्थानीय तहले, प्रदेशले, सङ्घले पनि खोज्नुपर्छ आफ्नो सिमाना कहाँ कता हो, होइन, देशको सिमाना कहाँ कता हो भन्ने लाग्छ। र यो कुरा मैले यहाँहरूलाई राखेँ। केही प्रश्न योसँग छन् भने सम्बन्धित उत्तर दिन सक्छु।
जस्तै मेयर साहब नि, तपाईँले यसरी प्रश्न पारिरहँदाखेरि कतिपयले जिज्ञासा राख्छन् भने देशको सिमाना मिचिरहेको अवस्थामा देशैभित्र किन सिमाना खोजिनु पर्यो भनेर पनि कतिपयले प्रश्न उठाइरहेका छन्।
हजुर,
अब समस्याको कुरोको सुरु चाहिँ कहाँनिर यो आयो? अब तपाईँहरूको दुई नगरपालिका बिचमा चाहिँ समस्या कहिलेदेखि उत्पन्न भयो, कसरी उत्पन्न भयो?
यस्तो छ, म यहाँ के अरे मैले पदभार गरेपछि मेरो काम खानेपानी खुवाउने, बाटो बनाउने मात्रै होइन, होइन, मेरो क्षेत्राधिकार कति हो भनेर यकिन गर्ने पनि हो नि त, होइन। म धरान उपमहानगरपालिकाको प्रमुख भइरहँदा कहाँसम्म हो त मेरो भएको भौगोलिक, म घुम्नुपर्ने, मैले विकास गर्नुपर्ने, मैले रेखदेख गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने मेरो इलाका कति हो भनेर मलाई थाहा हुनु जरुरी हुन्छ, होइन। र आफ्नो सात सिमाना थाहा नहुने मेयर कहीँ कतै पालिकामा, कुनै पालिकामा छ भने होइन, त्यो गलत हो। तुरुन्त तपाईँको चाहिँ नि थाहा भइहाल्नुपर्छ। किनभने म मेयर चाहिँ हुँ भन्छु, तर धरानको सिमाना कहाँ हो भन्ने मलाई थाहा छैन भने त कसरी मेयर भयो? त्यो कुर्सीमा बस्नु मलाई त सुहाउँदैन। त्यसले गर्दाखेरि त्यो चेतनाले उठेर मैले कहाँसम्म हो त धरानको सिमाना भनेर कुरा उठाउँदाखेरि नापिसक नक्सामा पुरै हेर्दाखेरि होइन, सबै कुरा हेर्दाखेरि चाहिँ तल पानी पियासम्म हो भन्ने आयो।
त्यही त धेरै प्रश्न उठाउँछन्।
त्यही भएको कारणले गर्दाखेरि त्यहाँनिर हाम्रो चाहिँ नि खानेपानीको वेलहरू पनि छन् क्या, बनाएको छौँ
हजुर, गुगलले देखाएको नक्सा अनुसार चाहिँ पानी पिया भन्नुभयो मेयर साहबले, तर त्योभन्दा अगाडिको त ओह्रै हो, जुन गाविस अथवा त्यो थियो नि त्यति बेला, तरहरा पनि गाविस थियो क्यारे
होइन। गुगलले भन्नाले पनि होइन, होइन, गाविस थियो पहिला, के थियो पहिला त अब जङ्गल थियो त्यसो त होइन, सबैतिर जङ्गल त थियो। हामी त तपाईँको माथि कतै गाउँतिर थियौँ होला होइन, धरानमा एउटा सानो ऊ मात्रै थियो आजभन्दा धेरै वर्ष पहिलाको कुराहरू गर्ने हो भने।
होइन। उताको पक्षको भनाइ के जस्तो बुझ्यो भन्दाखेरि तरहरा इटहरीतिर गाविसकेपछि स्वत त्यो पानी पिया रहेन सिमाना भन्ने जस्तो कुरा बुझियो।
बिस्तारै बिस्तारै त्यस्तो होइन। हामीलाई चाहिँ तपाईँको चाहिँ नक्सा नै जारी भएको छ नि, धरान उपमहानगरपालिकाको नक्सै जारी भएको, त्यो नक्साअनुसार क्लेम गरेको मैले चाहिँ। अब यो उहाँहरूले चाहिँ नि अब छलफलसम्म राख्नु भएन होइन, यो त एकदम केयरलेस भयो नि त। अब कुनै एउटा निकायले होइन, अब जस्तै यहाँ पनि आउनुहुन्छ सेवाग्राही, मैले हेर्दै हेरिनँ भने त त्यो त के भयो त, मेरो औचित्य भयो त, सरकारको जवाफदेहिता खोइ त, रेस्पोन्सिभनेस भन्छ कि त्यो खोइ। हामीले पत्र बुझाउने, निवेदन दिने, हुन्छ चाहिँ भन्ने, कार्यक्रममा पनि हुन्छ चाहिँ भन्ने होइन, सबैले हुन्छ चाहिँ भन्ने, तर काम नगर्ने। एउटा बैठकसम्म किन डाक्नु भएन भने क्या उहाँहरूले? टेबलमा कुरा आइसकेपछि, कुरा उठेपछि होइन, त्यसको चाहिँ नि सही तरिकाले बैठान पनि गर्नुपर्छ। कुरा त उठ्यो नि त, उठाएँ मैले, त्यसको सुनवाई किन भएन भने कि सरकारले मैले जवाफदेही बनाउन खोजिरहेको छु।
भनेपछि मेयर साहबले उठाउनु भएको कुरालाई व्यवस्था गरियो,
प्रदेश सरकारलाई जिल्ला तपाईँको चाहिँ नि समन्वय समितिलाई मैले जवाफदेही बनाउन खोजिरहेको छु। त्यो चिज
किन व्यवस्था गरियो होला मेयर साहब?
त्यो चाहिँ उहाँहरूले दिने हो उत्तर चाहिँ होइन। उहाँहरूलाई कहीँ कतै अप्ठ्यारो भयो कि होइन, पार्टीगत कुराहरूले पनि अप्ठ्यारो हुन्छ नि त यहाँ त, त्यसले अप्ठ्यारो भयो कि खोइ किन हो, तर त्यस्तो गर्नु हुँदैन। के अरे यो कुरा उठान भइसकेपछि तपाईँको चाहिँ नि यसको समाधानमा जानुपर्छ। म मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँले कमिट गर्नुभएको छ होइन, we are waiting, long भइसक्यो, अब यस्तो तरिकाले चाहिँ चल्दैन होइन। र भोलिको दिनमा त्यहाँबाट केही कुराहरू उत्पन्न भयो भने त्यसको सम्पूर्ण जवाफदेहिता चाहिँ उहाँहरूले लिनुपर्छ। त्यो चिज
मेरो चाहिँ यो पहिला एउटा समिति नै बनेको थियो होइन त, यसको
बनेकै छैन नि समिति, छैन।
छैन है।
मैले कुरा उठान गरेदेखि समिति एउटा बैठक पनि राख्नु भएको छैन होइन। बैठक त राख्नुपर्छ नि त, बैठक राख्नुपर्छ, टेबलमा आउनु पऱ्यो नि त। उहाँहरूको प्रमाण छ भने उहाँहरूले क्लेम गर्दा हुन्छ है। त्यो तपाईँको चाहिँ सेउतीसम्म भनेर उहाँहरूले बुझिराख्नु भएको होला, त्यो प्रशासनिक के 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 प्रहरीको के के भन्ने कुराहरू सुनिएको छ, त्यहाँसम्म होइन, तलसम्म हो,
पानी पिया।
पानी पियासम्म हो। त्यसले गर्दा त हाम्रो त्यहाँनिर तपाईँको चाहिँ पम्पहरू छ त होइन, पहिल्यैदेखि त्यही हो क्या। बुढाखाडालाई हामीले सोद्धा पनि हुन्छ अलिकति अग्रजहरूलाई, तर पछि गएर चाहिँ अब धरान उपमहानगरपालिकाको तत्कालीन नेतृत्वहरूले पनि वास्ता पनि गरेनन्। अब देशभित्रकै कुरा हो, त्यस्तै हुँदैन नि त होइन। कति हो त भने हामीले थाहा हुनुपर्छ क्या, देशभित्रकै हो भनेर कहाँ हुन्छ।
यो अब यो समस्यालाई चाहिँ अब सम्बन्धित निकाय यहाँले चाहिँ आग्रह गर्नुभएको छ, मुख्यमन्त्रीज्यूलाई नै आग्रह गर्नुभएको छ।
पालिका कत्रो के हो
अब यस्तै अवस्था रहिरह्यो भने त यो त विवाद सधैँ रहिरहने भयो।
हो।
अब के चाहिँ उहाँले गर्नुपर्छ र के हुन्छ अब?
अब साह्रै भएन भने हामी मुद्दामा जान्छौँ होला होइन, कोर्टमा बोलाउँछौँ, मुख्यमन्त्रीज्यूलाई पनि बोलाउँछौँ, अन्त ऊ के अरे इटहरी उपमहानगरपालिकालाई पनि बोलाउँछौँ है। न्यायालयले बोलाउँदा त आउनुहुन्छ होला कि आउनुहुन्न कि खोइ, हामी त जान्छौँ है। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने अब ठुलो पदमा बसेर मात्रै हुँदैन क्या, ठुलो पदमा बस्ने मान्छे ठुलो काम गर्नु पनि सक्नु पऱ्यो नि। पद त ठुलो ठुलो पद हो, खोइ त काम गरेको होइन। दुईवटा पालिकालाई लिएर एउटा बैठकसम्म राख्न सक्नुहुन्न उहाँले भने के चाहिँ गर्नु सक्नुहुन्छ त अरू चाहिँ भन्ने पनि प्रश्न आउँछ होइन। अब सुन्दाखेरि फेरि नराम्रो सुनिन्छ, तर फ्याक्ट कुरा त भन्नै पर्छ फेरि, मेरो मान्यता चाहिँ त्यो होइन। मैले काम कुनै गरेको छैन भने भनिदिनुहोस्, अरू कसैले भन्दा पनि हुन्छ, तैँले यो गरिनस् भनेर होइन। रेस्पोन्सिभनेस भएन। अब 80 साल 79 सालमा म आएको हो नि त होइन, म आएकोदेखि खोजेर छु नि त यो त होइन। 80 साल 2 महिना 18 गते त हाम्रो कार्यपालिकामा बैठकको कुरा हो, बैठकमा यो एजेन्डा पास भयो खोज्ने भनेर। त्योभन्दा अगाडि नै खोजे हो क्या मैले। म तपाईँको चाहिँ नि 79 सालमा आएँ होइन त, 79 साल यस्तैमा आएँ। त्यसपछि मैले खोजे हो, खोजिसकेपछि केही भयो, त्यो बोर्डहरू उखालेर लगेर फाल्ने कामहरू भए, राजनीतिक दलका भातृ सङ्गठनहरूले कहिले आफै नगर प्रहरी आएर फाल्ने कामहरू भए होइन। त्यस पछाडिका कुराहरू यी हुन्। र यसरी चाहिँ नि कस्तो भने क्लियर हुनु पऱ्यो कि हामी कहाँसम्म हो त, त्यहाँ हामी सीमा प्रारम्भ बोर्ड त राख्नु पऱ्यो नि त हामीले। अब हामीले राख्ने, उहाँहरूले फाल्ने होइन। सिडिओ कार्यालयमा मैले थुप्रैचोटि जानकारी दिएँ, पत्र लेखेँ, चुपो लाग्नुहुन्छ उहाँ पनि। अनि यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ मैले फेरि एकचोटि स्मरण गराएको, बिउताएको भन्दा चाहिँ त्यो जीवितै छ होइन, बिउताउनु पर्ने हो त्यो भन्नै पर्ने छैन, स्मरण फेरि मैले गराइरहेको छु। यो चिज हो। केही
केही छ छैन?
त्यो बिचमा।
हुन्छ, धन्यवाद छ यहाँहरू सबैलाई।
छैन।
यो पत्र पनि यहाँहरूले फोटो खिचेर यसलाई राख्न सक्नुहुन्छ र व्यापक रूपमा चाहिँ नि होइन प्रचार प्रसार गरिदिनुपर्छ होला यो।